एमसीसी पारित गराउने विषयमा सहमति जुटाउन प्रधानमन्त्री देउवाको सक्रियता, महन्त ठाकुरसँग देउवाले मागे सहयोग।
प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गराउन लागि परेका छन्। सत्ता गठबन्धनमा सहमति नहुँदा प्रधानमन्त्री देउवालाई एमसीसी संसदबाट पारित गराउन सकस परिरहेको छ। यसैबीच प्रधानमन्त्री देउवाले संसदबाट एमसीसी पारित गर्ने विषयमा सहयोग गर्न लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरसँग आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार देउवा र ठाकुरबीच एमसीसी लगायत पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री देउवाले एमसीसी मुलुकको हितमा भएकाले संसदबाट पारित गर्न लोसपाको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। जवाफमा अध्यक्ष ठाकुरले एमसीसी पारित गर्ने विषयमा आफ्नो पार्टी सकारात्मक रहेको बताए। अध्यक्ष ठाकुरले एमसीसी बारे सरकारले निर्णय लिनुपर्ने र त्यसपछि आफ्नो भूमिका प्रष्ट हुने प्रधानमन्त्री देउवालाई जवाफ दिएका थिए।
कंग्रेसले सभामुखलाई हटाउन महाभियोगको प्रस्ताव ल्याए एमाले सहयोग गर्ने, गठबन्धन लोभी पापीहरूको झुण्ड भएको सचिव रायमाझीको आरोप। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नेपाली कंग्रेसले सभामुखलाई हटाउन महाभियोगको प्रस्ताव ल्याए सहयोग गर्न तयार रहेको बताएका छन्।
देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेश गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमान्ने भाग्न हुन्छ त त्यो त हामी साथ दिन्छौँ। किन यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुन सङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छन्। हामी निश्चित रूपमा आफ्नो निर्णय गऱ्यौँ। त्यो चाहिँ के छ भनेदेखि पार्टी फुटाउने कुरा, एमाले र माओवादी बन्नुपर्छ भन्ने कुरा सर्वोच्चले गर्ने कुरा पार्टीहरूले गर्ने कुरा हो भन्ने कुरा हुँदाहुँदै पनि त्यो भयो। भइसकेपछि हामीले आफ्नो स्वविवेक प्रयोग गऱ्यौँ।
काठमाडौँ तराई द्रुत मार्ग सम्पन्न गर्न थप 1 खर्ब 75 अर्ब लाग्ने संसदीय समितिको निष्कर्ष, रकम व्यवस्थापनका लागि मन्त्रालयसँग छलफल गरिने। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई निर्धारित समयमा सम्पन्न गराउनको लागि आवश्यक पर्ने थप रकम व्यवस्थापनका लागि संसदीय समितिले सरकारवाला मन्त्रालयसँग छलफल गर्ने भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन भ्रमण समेत गरेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन समितिले द्रुत मार्ग सम्पन्न गर्नको लागि थप 1 खर्ब 75 अर्ब रुपियाँ लाग्ने निष्कर्ष निकाल्दै सो रकमको व्यवस्थापनका लागि सरकारका सरकारवाला मन्त्रालयहरूसँग छलफल गर्ने भएको हो। समितिको बिहिबार बसेको बैठकपछि समिति सभापति रामनारायण बिडारीले द्रुत मार्ग सम्पन्न गर्नको लागि हालसम्म खर्च भइसकेको बाहेक थप 1 खर्ब 75 अर्ब रुपियाँ लाग्ने देखिएको र त्यति रकमको स्रोत सुनिश्चित नहुन्जेल काम अगाडि बढेमा काममा अवरोध हुने भएकाले रकम सुनिश्चितताका लागि सरकारका सम्बन्धित सरकारवाला मन्त्रालयसँग छलफल गरिने बताए।
यो आयोजना चाहिँ नि सम्पन्न गर्न अहिले जति खर्च भइसक्यो त्यो खर्च बाहेक अब 1 खर्ब 75 अर्ब खर्च फेरि चाहिने कुरा रहेछ। त्यो रकमको स्रोत सुनिश्चित गर्नको निम्ति ग्यारेन्टी नगरुन्जेलसम्म, सुनिश्चित नहुन्जेलसम्म ठेक्का पट्टा लगाउने काम र कार्य अगाडि बढाउने कामलाई अवरोध हुन्छ। त्यसकारणले त्यो रकम सुनिश्चित गराउनको निम्ति नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र रक्षा मन्त्रालयको कस्तो प्रकारको सोच छ, कसरी काम अगाडि बढाइन्छ त, र विभिन्न मन्त्रालयहरूको समन्वय नभएको हुनाले काममा ढिलाइ भएको छ। कहिले रुख काट्नको लागि ढिलाइ, कहिले एलाइनमेन्ट चाहिँ परिवर्तन भएकोलाई स्वीकृति दिनको लागि ढिलाइ।
उनले विभिन्न मन्त्रालयहरूबीच समन्वय नभएका कारण काम गर्न ढिलाइ भइरहेको भन्दै मन्त्रालयहरूबीचमा समन्वय बढाई काम सम्पन्न गराउने विषयमा पनि सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरी समितिले आगामी दिनमा निर्देशन दिने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबार संग्रहालयका जीर्ण भएका संरचनालाई मर्मत सम्भार गर्न निर्देशन दिएका छन्। बिहिबार मन्त्री आलेले नारायणहिटी दरबार संग्रहालयमा स्थलगत अवलोकन गर्दै संग्रहालय परिसरमा जीर्ण अवस्थामा रहेका संरचनाको मर्मत सम्भार गर्न निर्देशन दिएका हुन्। संग्रहालय अवलोकनपछि मन्त्री आलेले संग्रहालयभित्रका विभिन्न ठाउँमा बत्तीहरू जीर्ण अवस्थामा रहेकोले तुरुन्त मर्मत गरी सुचारू गर्न निर्देशन दिएको बताए। त्यसैगरी गेटको बाहिर छाना चुहिने अवस्था रहेकाले त्यसको पनि मर्मत गर्न भनिएको उनले बताए। त्यस्तै संग्रहालयमा रहेका पुराना गाडीहरूलाई मर्मतका साथसाथै रङरोगन गरेर राख्न पनि निर्देशन दिइएको छ। उनले नारायणहिटी दरबार संग्रहालयमा अधुरा रहेका कामलाई सम्पन्न गर्नको लागि छुट्टै डिपिआर बनाउन पनि निर्देशन दिए।
आज नारायणहिटी सङ्ग्रहालयमा म लगायत मन्त्रालयका सचिवज्यू अनि हाम्रो डिजी साहबहरू सबै हामी अवलोकन गर्न आएका थियौँ। अनि यहाँ सबै कुरा हेर्दाखेरि अब ठाउँ ठाउँमा त्यो बत्तीहरू पनि जीर्ण भएको अवस्था छ, नबल्ने स्थिति भएको हुनाले यसलाई चाहिँ बत्ती तुरन्त चाहिँ यसलाई सुचारू गर्ने र अब रङरोगनका कुराहरू छन्। अनि बाहिर गेटको बाहिर हेर्दाखेरि त्यहाँ चाहिँ जम्मै त्यो छाना चुने रहेछ, पानीभित्र पस्ने, त्यसलाई पनि तुरन्त मर्मत गर्ने र यहाँ भएका चाहिँ नि विगतमा पुराना गाडीहरूलाई चाहिँ मर्मत गरेर रङरोगन गरेर म्युजियममा त्यसलाई सञ्चालन म्युजियममा त्यसलाई राख्ने, यी विभिन्न कामहरू चाहिँ यो डिपिआर गर्नेदेखि लिएर थुप्रै कामहरू यहाँ देखियो।
मन्त्री आलेले विगतमा संग्रहालय परिसरभित्र क्याफेटेरिया सञ्चालन गर्न भनिए पनि 14 रोपनी अतिक्रमण गरी बनाइएको भौतिक संरचनाहरू भत्काइसकिएको बताए। संग्रहालय परिसरलाई व्यवस्थित गर्नको लागि आगामी आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरिने उनले उल्लेख गरे।
जुन विगतमा चाहिँ 6 आनामा क्याफेटेरिया सञ्चालन गर्ने भन्ने नाममा जुन 14 रोपनी अधिग्रहण भएको छ, अब त्यो जग्गाहरू पनि जम्मै त्यहाँ बनेका संरचनाहरू जम्मै भत्काएको अवस्था देखिएको छ। र त्यहाँ चाहिँ जुन अवस्थामा थियो पहिला थियो, जस्तो हरियाली, ग्रिनरी अनि गार्डनहरू, त्यसलाई फेरि त्यही पुरानै शैलीमा त्यसलाई ल्याउने र अनि यो नारायणहिटीमा आउँदाखेरि प्रवेशद्वारमै चाहिँ एउटा फोरा निर्माण गर्ने भनेर त्यो पनि कुरा भएको छ। यी थुप्रै कामहरू भएका नभएका कुराहरू हामीले अवलोकन पनि गऱ्यौँ। अब यसलाई छिटै सम्पन्न गर्नेतिर हामी आगामी बजेटमा यसको तयारीमा पनि छौँ। जुन जुन चाहिँ उहाँहरूले चाहिँ कङ्क्रिट स्ट्रक्चरहरू बनाउनु भएको थियो 14 रोपनीभित्र, ती सबैहरू भत्किसकेको अवस्था छ।
बतास समूहलाई नारायणहिटी दरबार संग्रहालयबाट हटाउन र आवश्यक अनुसन्धान गर्न सम्बन्धित निकायलाई पत्राचार पनि भइसकेको मन्त्री आलेले जानकारी दिए। हिंसात्मक अभिव्यक्ति दिएको आरोपमा मन्त्री यादवमाथि मानव अधिकार आयोगद्वारा प्रष्टीकरण, घटनाप्रति गम्भीर ध्यानाकर्षण। राष्ट्रिय मानव अधिकार आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवसँग प्रष्टीकरण माग गरेको छ। उत्तेजनापूर्ण अभिव्यक्ति दिएको भन्दै आयोगले प्रष्टीकरण माग गरेको हो। मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको हत्या गर्ने अभिव्यक्ति दिएकी थिइन्। आयोगले मन्त्री यादवले दिएको अभिव्यक्ति र यसबाट सिर्जित अवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उक्त घटनाको विषयलाई लिएर आयोगले बिहिबार मन्त्री यादवलाई आयोगमा बोलाई जानकारी समेत लिएको छ। मन्त्री यादवले श्रद्धाञ्जली सभामा आफूले दिएको अभिव्यक्ति अनियन्त्रित र असन्तुलित हुन पुगे पनि कसैप्रति लक्षित र पूर्वाग्रही नरहेको, हिंसा तथा मुठभेड गर्ने आफ्नो मनसाय नरहेको स्पष्टीकरण दिएकी थिइन्। नेपालमा कोरोना संक्रमितको संख्या घटे पनि मृत्यु दर बढ्यो। बिहिबार 14 जनाको मृत्यु हुँदा 3100 बढीमा संक्रमण पुष्टि। नेपालमा कोभिड-19 संक्रमितको संख्या घट्दै गएको भए पनि मृत्यु हुनेको संख्या भने बढ्दै गएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 14 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,778 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 1249, ललितपुरमा 183 र भक्तपुरमा 77 जना संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,62,517 पुगेको छ। त्यस्तै नेपालमा थप 3175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,026 जनाको PCR परीक्षण गर्दा 2742 र 2579 जनाको एन्टिजेन परीक्षण गर्दा 433 जनामा संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएसबाट पठाएको विवरण पनि समावेश रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 24 घण्टामा 8723 जना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 8,87,443 पुगेको छ। नेपालमा समुदाय स्तरमा ओमिक्रोनको सब भेरिएन्ट BA.2 फैलिएको अध्ययनले देखाएको छ। पछिल्लो समय नेपालमा संक्रमण फैलाउनको लागि ओमिक्रोनको सब भेरिएन्ट BA.2 को ठूलो भूमिका रहेको WHOले जनाएको हो। BA.2 सब भेरिएन्ट नेपाल सहितका मुलुकमा सक्रिय बन्न थालेको उसको भनाइ छ। पछिल्लो पटक जनस्वास्थ्य प्रयोगशालाले जिन सिक्वेन्सिङ गरेका मध्ये 88% नमुनामा ओमिक्रोन पुष्टि भएको थियो। नेपालमा दुबई, बेलायत लगायतका देशबाट आएका मानिसमा ओमिक्रोनको BA.1 फैलिएको थियो। भारतमा BA.2 फैलिएपछि त्यसको प्रभाव पछिल्लो समय नेपालमा परेको जनस्वास्थ्यविदहरूले बताएका छन्। ओमिक्रोनको सब भेरिएन्टहरूमा खासै गम्भीर र घातक भने देखिएको छैन, तर B1 भन्दा B2 बढी संक्रामक देखिएको छ। B2ले गर्दा नै अस्पतालमा भर्ना हुने संख्या पनि बढेको देखिएको छ। संक्रामक बढी भएका कारण ओमिक्रोनको B1लाई B2ले विस्थापित गरिसकेको विज्ञको भनाइ छ। विद्यमान खोपले ओमिक्रोन र उसका सब भेरिएन्ट विरुद्ध राम्रो काम गरिरहेको उनीहरूको दावी छ। नेपालका म्यानपावर कम्पनीको वर्गीकरण गर्ने सरकारको तयारी, श्रम मन्त्रालयद्वारा कार्यदल गठन। सरकारले वैदेशिक रोजगारमा संलग्न इजाजत प्राप्त संस्था म्यानपावर कम्पनीलाई वर्गीकरण गर्ने तयारी गरेको छ। म्यानपावर कम्पनीको वर्गीकरण गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यदल गठन गरेको छ। वर्गीकरण गर्दा म्यानपावर कम्पनी कुन राम्रो र कुन नराम्रो भनेर छुट्याउन सजिलो हुने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले बताए। वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउँदै ठोस सुधारका लागि म्यानपावर कम्पनीको वर्गीकरण गर्न लागि मन्त्री श्रेष्ठले बताए। मन्त्रालयले म्यानपावर कम्पनीको मापदण्ड तथा स्तर निर्धारण गरी वर्गीकरण गर्न आवश्यक सूचक तथा कार्यविधि तयार गर्न सहसचिव राजीव पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको हो। कार्यदलमा वैदेशिक रोजगार कार्यालयका प्रमुख, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक तथा म्यानपावर कम्पनीका प्रतिनिधि सदस्य रहेका छन्। कार्यदलले म्यानपावर कम्पनीलाई विभिन्न समूहमा वर्गीकरण गर्न मापदण्ड तथा सूचक तयार गर्नेछ। नेपालमा अहिले करिब 860वटा म्यानपावर कम्पनी रहेका छन्।
त्रिभुवन विमानस्थलबाट प्रहरीले करिब 1 करोड रुपैयाँ बराबरको अवैध सुन र मोबाइल बरामद गरेको छ। 99,29,698 रुपैयाँ मूल्य पर्ने 1 किलो 150 ग्राम सुन र 5 थान मोबाइल सहित 3 जना पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ पर्ने मध्ये 2 जना दुबई र 1 जना साउदी अरबबाट आएका हुन्। हिमालय एयरलाइन्सको जहाजबाट दुबईबाट आएका रौतहटको गौर नगरपालिका 10 सोप गाडाका 32 वर्षीय सुनिल कुमार शाहबाट 4 थान आइफोन, 1 थान सुनको बेरुवा औँठी र 150 ग्रामको सुनको सिक्री बरामद भएको छ। यस्तै मकवानपुरको मनहरी 7 का 28 वर्षीय नवराज परियारको साथबाट आइफोन 1 थान र सुनको बेरुवा औँठी 2 थान बरामद भएको छ। अर्का यात्रु शारजाहबाट एयर अरेबियाबाट आगमन भएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 का 39 वर्षीय दावा छिरिङ शेर्पाको साथबाट बेलनाकार बनाइएको अर्धठोस सुन 3 थान 1055 ग्राम मलद्वारभित्र लुकाएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ।
बिहिबार सेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। साताको कारोबारको अन्तिम दिन नेप्से 14.58 अङ्क घटेर 2876.75 बिन्दुमा पुगेको हो। बिहिबार कारोबारमा आएका 224 कम्पनीका 1,08,365 किता सेयर कारोबार भएका छन्। यस दिन 8 अर्ब 61 करोड 21 लाख भन्दा बढीको किनबेच भएको छ। यसअघि मंगलबार 6 अर्ब 57 करोड 48 लाख भन्दा बढीको किनबेच भएको थियो। त्यसैगरी कारोबारमा आएका हाइड्रो र निर्जीवन बीमा उपसमूह बाहेक अन्य उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। बिहिबार सबैभन्दा बढी फाइनेन्सको सेयर मूल्य 1.31% गिरावट आएको छ। त्यस्तै बिहिबार विन लघु वित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। त्यसैगरी आरएमडीसी लघु वित्तको सेयर मूल्य सबैभन्दा बढी 3.49% गिरावट आएको छ। बिहिबार सबैभन्दा बढी सेयर कारोबार अरुण भ्याली हाइड्रो पावरको भएको छ। उक्त कम्पनीको 82 करोड भन्दा बढीको सेयर किनबेच भएको हो। त्यस्तै अपी हाइड्रोको 52 करोड भन्दा बढीको कारोबार भएको नेप्सेले जनाएको छ। नेपाल ओइल निगमले हवाई इन्धनको मूल्य बढाएपछि वायु सेवा सञ्चालक संघले सरचार्ज समायोजन गरेको छ। सबैभन्दा बढी धनगढीमा 445 रुपियाँले सरचार्ज बढेको छ। अब धनगढी जाने यात्रुले न्यूनतम पनि 5125 रुपियाँ तिर्नुपर्ने भएको छ। निगमले केही दिन अघि हवाई इन्धनको मूल्य लिटरमा 10 रुपियाँ बढाएको थियो। इन्धनको मूल्यसँगै हवाई भाडा बढ्दा त्यसको असर व्यवसायमा परेको छ। सबैभन्दा कम काठमाडौँ पोखरा गन्तव्यमा 160 रुपियाँ सरचार्ज बढेको छ। पटक पटक इन्धन मूल्य वृद्धि भएसँगै आन्तरिक उड्डयन उद्योग टिकाउनै मुस्किल हुने विमान सेवा कम्पनीको भनाइ छ। कोभिडपछि हवाई यात्रुको चाप बढेको बताउँदै इन्धनको मूल्य बढेसँगै भाडा बढ्दा प्रत्यक्ष असर व्यवसायमा पर्ने देखिएको हो। अझै हेलिकप्टर कम्पनी झन प्रभावित भएका छन्।
प्रेस काउन्सिल नेपालले सत्य तथ्य र विश्वसनीयताको पर्याप्त परीक्षण गरेर मात्रै समाचार उत्पादन र सम्प्रेषण गर्न सम्पूर्ण सञ्चार जगतलाई आग्रह गरेको छ।
समाचार उत्पादन गर्दा र त्यसको सम्प्रेषण गर्दाखेरि चाहिँ तथ्य, सत्य, विश्वसनीयताको पर्याप्त परीक्षण गर्नुपर्छ।
केही दिन अघि कोरोना जोडिएको समाचार एउटा समाचार संस्थाबाट उत्पादन गर्दाखेरि चाहिँ त्यसको अनुवाद चाहिँ सही ढङ्गले नभएको पाइयो। त्यति मात्रै होइन, त्यो समाचार संस्थाबाट गएका समाचार चाहिँ विभिन्न अनलाइन पत्रिकाहरूले चाहिँ जस्ता तस्तै दिँदाखेरि समाजमा भ्रम फैल्यो। त्यो चाहिँ कोरोना चाहिँ यो ओमिक्रोनले नै कोभिडलाई चाहिँ अन्त्य गराउन सक्छ भन्ने खालको WHO को समाचारलाई चाहिँ ट्रान्सलेसन गरेको थियो, जुन गल्ती थियो। त्यसको आधारमा चाहिँ अब विभिन्न सञ्चार माध्यमले त्यसलाई दिँदाखेरि, त्यसलाई जस्ता तस्तै दिँदाखेरि चाहिँ भ्रम फैल्यो र हामीले त्यो समाचार संस्थालाई स्पष्टीकरण पनि सोध्यौँ र छाप्ने अन्य 6वटा आधा दर्जन सञ्चार संस्थालाई पनि सोध्यौँ। उहाँहरूले चाहिँ गल्ती भएको, अबदेखि त्यस्तो गल्ती नदोहोऱ्याउने भन्ने प्रतिबद्धतासहित हामीलाई पत्र पठाउनु भएको छ। प्रेस काउन्सिल चाहिँ के आग्रह गर्न चाहन्छ भने त्यस्ता खालका समाचारहरू उत्पादन गर्दा, अनुवाद गर्दाखेरि चाहिँ ठ्याक्कै मिलेको छ कि छैन त्यो हेरिदिनको लागि चाहिँ विशेष आग्रह गर्दछौँ।
र सदस्य सचिवको टुङ्गो नलाग्दा खेलकुद क्षेत्र प्रभावित। राखेप बोर्ड सदस्यको बैठक बोलाउन माग गरेको ज्ञापन पत्र खेलकुद मन्त्रीद्वारा अस्वीकार। राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले बोर्डको बैठक तत्काल बोलाउन माग गरेको ज्ञापन पत्र लिन युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले अस्वीकार गरेका छन्। बिहिबार मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले तत्काल बोर्डको बैठक बोलाउन माग गरेको ज्ञापन पत्र लिन मन्त्री गहतराजले अस्वीकार गरेका हुन्। परिषदको ज्ञापन पत्र बुझ्न अस्वीकार गरेपछि बोर्ड सदस्यहरूले युवा तथा खेलकुद मन्त्रालयको सचिवालयमा ज्ञापन पत्र दर्ता गराएका छन्। ज्ञापन पत्र दर्ता गराएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा परिषदका कार्यकारी बोर्ड सदस्य एकेन्द्र बहादुर कुँवरले विगत 5 महिना यता परिषदको बैठक बस्न नसक्दा राखेपमा अन्यलता छाएको बताए। राष्ट्रिय खेलकुद परिषदमा भइरहेको अन्यलताको निकासका लागि तत्काल बैठक बोलाउन माग गरेको उनले बताए।
जुन किसिमको यो विगत चाहिँ 4-5 महिनादेखि यो हाम्रो खेलकुद क्षेत्रमा अन्यलता छाएको छ, यसको निकासको निम्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सबै साथीहरू मिलेर युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू महेश्वर राज गहतराजसँग चाहिँ यसको निकासको निम्ति हामी आएका थियौँ। तर उहाँले आज चाहिँ अब मिटिङ भएको हुनाले उहाँले भेट्न चाहनु भएन र हामीले ज्ञापन पत्र बुझाएका छौँ र ज्ञापन पत्रमा यो राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक नबसेको लगभग चाहिँ 1.5 वर्ष हुन गएको छ। त्यस कारणले गर्दा यो बोर्डको बैठक छिटोभन्दा छिटो चाहिँ बस्नुको निम्ति हामीले उहाँलाई अनुरोध गरेका छौँ र लिखित रूपमा हामीले चाहिँ उहाँलाई निवेदन पनि दिएका छौँ र उहाँको भनाइअनुसार अब अहिलेको परिस्थितिमा सदस्य सचिव नभएको हुनाले गाह्रो छ भन्ने कुरा छ। तर ऐन अनुसार हामीले बुझेअनुसार उहाँले उपाध्यक्षले पनि बोर्डको बैठक बसाउन सक्नुहुन्छ भन्ने चाहिँ ऐनको चाहिँ प्रावधान जस्तो मलाई लाग्छ।
त्यस्तै नेपाल खेलकुद महासंघका अध्यक्ष रमेश पौडेलले परिषदमा अहिले कर्मचारीहरूले तलब खान नपाउने परिस्थिति बन्नुको कारण खेलकुद मन्त्रीको अकर्मण्यता भएको आरोप लगाए। उनले राखेपले 9औं राष्ट्रिय खेलकुद आयोजना गर्नुपर्ने भए पनि मन्त्रीका कारण लथालिङ्ग भएको बताए। उनले खेलाडी र खेलमा राजनीति नगर्न पनि मन्त्री गहतराजलाई आग्रह गरे।
राष्ट्रिय खेलकुद परिषदमा अहिले कर्मचारीहरूले तलब खान नपाउने तहको परिस्थिति छ। खेल क्षेत्र चाहिँ अब 9 राष्ट्रिय खेलकुद गर्नुपर्ने त्यो चाहिँ मन्त्रीको अकर्मण्यताका कारणले गर्दा लथालिङ्ग छ। उहाँले सदस्य सचिव हटाउनु भयो, सबै चिज त्यो स्थिति छ। त्यो भएको कारणले बोर्डका सबै सदस्यहरूको माग के हो भने छिटो बैठक होस् भन्ने छ। त्यो भएको कारणले उहाँ चाहिँ भेट्न चाहिराख्नु भएको छैन। यहाँ दर्ता गरेर यसलाई दर्ता गरेर तत्काल बैठक बोलाइयोस् भन्ने चाहिँ जोरदार सबैको माग छ र यो छिटो बैठक बोलाउनुका लागि हामीले चाहिँ अपिल गरेका छौँ। यसका लागि सबैलाई मिडिया मार्फत हामी चाहिँ खेलकुद क्षेत्रलाई दर्बिलो बनाउनुको लागि र खेलकुदमा राजनीति नगर्नका लागि मन्त्रीजीलाई हामी आग्रह गर्छौँ।
अध्यक्ष पौडेलले खेल क्षेत्रमा छाएको अन्यलताको निकासका निम्ति राष्ट्रिय खेलकुद महासंघका सदस्यहरूले युवा तथा खेलकुद मन्त्रीलाई भेट्ने समय मागे पनि भेट्न मन्त्री गहतराजले अस्वीकार गरेको बताए। उनले खेलकुद मन्त्रीको यस्तो व्यवहारले खेलाडीहरूको आत्मबल घट्दै गएको समेत बताए।